क्रिमलाई चाहिँ तरलाई चाहिँ बाहिर यसरी निकाले अलिकति भएपछि भयो। Hi guys, welcome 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 back to my another vlog. फेरि पनि स्वागत गर्दछु यहाँ सम्पूर्णमा एनदर डे another भ्लगमा। साथीहरू, मेरो नयाँ दिन, नयाँ बिहान, नयाँ दिउँसो भइसकेको छ यतिखेर चाहिँ साथीभाइहरू। ल म चाहिँ अहिले मेरो कहाँ देख्दै हुनुहुन्छ भने म चाहिँ किचनमा छु। अनि मेरो किचनमा आइसकेपछि मैले सबै कुरा चाहिँ अब कामहरू चाहिँ आजको टोटली सकिसकेको छु भन्नाले चाहिँ अब पुस यसरी साफसफाइ पुछा चाहिँ लाग्छ छैन, सबै मैले चाहिँ गरिसकेको छु। अनि म चाहिँ यतिखेर मेरो भ्लग स्टार्ट गर्दै हुनुहुन्छ भने आज चाहिँ एक डब्बा क्रिम बनिसकेको छ। अनि यो क्रिमको चाहिँ म चाहिँ घिउ बनाउँदैछु। अस्ति चाहिँ मैले घिउ बनाएको थिएँ कि, अनि धेरै खराइ काम गर्दा गर्दै धेरै खराइ पठाएर तितो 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 भएको थियो है घिउ। अनि आज चाहिँ मिठोवाला घिउ बनाउँछु एकदम यहाँ टाइम दिएर भन्दै ल मेरो भ्लग स्टार्ट गरेँ। अनि मेरो आज चाहिँ म तपाईँहरूलाई चाहिँ भन्नाले तर यो चाहिँ कति दिनको भने 10 12 त्यस्तै 15 त्यस्तै दिनको चाहिँ तर हो दुधको। अनि त्यो दुधको तरलाई चाहिँ हामी चाहिँ निकालेर राख्छौँ। अनि त्यसलाई चाहिँ अब फ्रिजमा राखिरहेको हुन्छ। अनि त्यही बादमा चाहिँ अलिकति एक डब्बी भएपछि चाहिँ हामी घिउ बनाउँछौँ। अनि घिउ कसरी बनाउँछ तपाईँहरूले चाहिँ कति तरहरू खेर फ्यालिराख्नु भएको होला होइन। दुध ल्याउनुहुन्छ होइन, दुध ल्याउनुहुन्छ अनि चियाहरू खानुहुन्छ, अनि त्यत्तिकै त्यो तर चाहिँ फ्यालेर गइरहेको हुन्छ नि, अनि त्योलाई चाहिँ सदुपयोग साथीहरू। अनि हामी चाहिँ त्यसो गर्छौँ। अनि चट्ट लगाएर ल अब चाहिँ म घिउ कसरी बनाउँछ तपाईँहरूलाई भन्छु ल, सिकाउँछु। अनि
अच्छा, हमको सिखा रिया।
चाहिँ कसरी बनाउँछ भने मलाई पनि पहिला चाहिँ आउँथेन होइन। अनि यो क्रिमलाई चाहिँ अब डे टु डे दिनैको चाहिँ निकाल्दै राख्दै दुध तताएर छाली बस्छ नि माथि, अनि त्यो छाली निकाल्दै राख्दै निकाल्दै राख्दै अब सबैजनालाई चाहिँ अरूलाई चाहिँ थाहा होला नि, नथाहा हुने साथीहरूलाई है। अनि निकाल्दै राख्दै निकाल्दै राख्दै गर्ने। अनि जब यति जति हुन्छ नि त, अनि त्यो बादमा चाहिँ त्यसलाई फ्रिजमा अब त चिसो भइरहेको हुन्छ क्या फ्रिजमा। अनि त्यसलाई चाहिँ एकछिन निकालेर बाहिर राखिदिने। अनि केही मात्रामा त्यो चिसोबाट अलिकति ठिक्कको हुन्छ। अनि त्यहाँ बादमा अनि त्यसलाई निकालेर भाँडोमा निकालेर ल अब चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउँछु बरुभन्दा के भनिराख्नु होइन। यहाँनिर मही खाँदैछु, दहीलाई चाहिँ यस्तै ऱ्यारो पारेर। सो गाइस, अब यसलाई चाहिँ म भाँडोमा खनेछु ल, निकालिसकेको छु। यो चाहिँ मैले चिसो पानी फ्रिजको रेडी गरेको छु। अब रेडी 1 2 3 स्टार्ट ल। यसलाई चाहिँ यसरी चलाइदिनुपर्छ जबसम्म घिउ डल्लो घिउ र छुट्टिँदैन। एकछिन चलाएर चलाएर अलिकति घिउ बने जस्तो भएपछि चाहिँ चिसो पानी लगाइदिनुपर्छ नि, अझै मजाले छुट्दै आउँछ क्या। हेर्नु त यो हातै दुख्छ कि नजान्नु हुने साथीहरूलाई यो चाहिँ जान्नुहुनेले त मलाई नै सिकाइदिनुहुन्छ फेरि। मलाई नै अलिअलि गर्दै गर्दै बिस्तारै बिस्तारै अहिले अहिले चाहिँ अब आउँदै गरेको यसरी घिउ निकाल्नु, नत्र भने त म कहिले बिगारी पठाउँथेँ क्या। आउँदै नजान्ने घिउ र पानी नै नछुटिने, फ्याट्ट दही जस्तो भइदिने क्या। घिउ साथीहरू चिसो पानी लगाइदिएछु, चिसो पानी। ल यसमा चाहिँ मैले पानी लगाइसकेको छु। पानी हालेर नि यसरी अझै भरेर ल है साथीहरू, ए ल हेर्नु त घिउ कसरी छुट्याइदिएको छु। Look at here guys, this is घिउ नो। ल अब यसलाई चाहिँ म कराईमा हाल्छु छुट। ल अब चाहिँ घिउलाई खरिन दिने। अनि यहाँबाट चाहिँ त्यो अलिअलि भएको त्यो पानीहरू अनि त्यो जुन छोक्राहरू हुन्छ नि, छोक्राहरू मुनि टालिन्छ, पानीहरू सुकेर जान्छ होइन, बाफ भएर। अनि घिउ मजाले तेल जस्तो भएर खरिन्छ। धेरै डराउनु चाहिँ हुँदैन है। अस्ति नै चाहिँ म अरूहरू काम गर्न थालेँ कि, अनि त्यो भएर चाहिँ मजाले डरेर त्यति त भयो। तर म चाहिँ मकमक सेन्ट आउने मिठो घिउ बनाउँछ आज चाहिँ म, किनभने घिउलाई नै रुँगेर बस्छु म आज। घिउ बनिसक्यो गाइस। ल मैले चाहिँ उतारेर बाहिर राखिदिइसकेको छु, घिउ बनिएको छ। ल घिउ देखाएँ, ल हेर्नु त घिउ रेडी। अनि यो चाहिँ मुनि टालिएको के भन्छ यसलाई, खाँदिनँ। यहाँ हेर्नु मही खाएर मैले चाहिँ हेरेर मही दही सब दलिराखेको छु। सरसफाइ गर्दैछु।
तिमीलाई म गर्छु देख्छु हो के
अरे मुझे चक्कर आने लग गया अब।
फ्रिजमा राख्छु। यति चाहिँ गुन्द्रुक र भात, गुन्द्रुक डुङ्ग्री फुर्याएर खाने। अब म सब्जी पकाउनु थालेको, च्याट्टा पकाइदिने अनि सम्ती सम खाने है त साथीहरू। ल रेडी भइसक्यो। अनि हरियो गुन्द्रुकको लागि, गुन्द्रुकको झोलको लागि है। अब चाहिँ गुन्द्रुक रेडी हुन लाग्यो। सब्जी ट्याक्क पाक्दैछ। वाकिङ हुने साथीहरूले चाहिँ मलाई कराएर मार्नु लाग्यो है। फेरि तरकारी नै पाकिसकेको छैन, कराक कराक छ बाटोमा बसेर। मैं क्या करू रे, मैं क्या करू रे भइरहेछ। ल म छिटो।
नङमा नि भाउजू।
उही पक्कै नङमा पनि ठोक्यो कि नङको त्यसमा हो त साइडमा।
बनाउनु पनि जाने कि भाउजू?
के चाहिँ किन्नु गएको?
अन्डा किन्ने भनेर हो भाउजूले समीरलाई। अनि
म तल आउनु थिएन म अन्डा।
हाम्रोमा छैन क्या।
अब वाकिङ जानु सक्छौ? अन्डा चाहिँ फुटाएन त रहेछ त नि।
धन्न अन्डा तिनजना लिएर आयो, दुईजना लिएर आएछ। अनि
खै यसलाई एउटा हम्काउने भए चाहिँ हुन्थ्यो नि, अब के गर्नु? ल ल सोनी गुरुङ घाइते भयो, के गर्नु? अब वाकिङ जानु सक्छौ?
जान्न म त अब।
के के पकायो?
अनि अन्डा नि कहाँ हेर्नु न भाउजू।
त्यस्तै हुन्छ त्यो। मलाई बास्ता बास्ता गरेर कसले त हिँड्नु लागेको थियो त?
तपाईँ चाहिँ नआएर हो क्या, तपाईँ आएको भए नि भाउजू हामी जान्न पनि थियौँ होला त्यो मुला दोकान।
अनि मेरो कामै सकेको थिइनँ, तरकारी पकाइसकेको थिइनँ, भाँडा माझेर तरकारी पकाएर हिँड्नु परेन।
अनि आँप बसेर तरकारी नपकाइबस्नुहुन्छ?
अनि त्यो गुन्द्रुक पनि पकाउनु पर्यो भनेको त दुईवटा तरकारी पकाउँदा त ढिलो भयो क्या। होइन आफू नाच्नु जान्दैन आँगनतिर, अब मैले गर्दा अरे ल।
त्यहाँ गएर पनि बस्यौँ हामी नि भाउजू। बाटो
चुप लाएर त्यहाँ उभिराख्नु त, के खोजिरहेको त?
अनि यो भरे दोकान बन्द हुन्छ ल है, किनिहालौँ न भन्नुभयो नि त। अनि
दुईजनाले दुई पोका अन्डा किनेको। हावा हावा गएछ। कुद्नै छोड, कुद त।
यहाँ चाहिँ कहाँ भएछ पछाडिको त अनि
खै खै यसको चाहिँ छैन, पल्लोको चाहिँ छ। अँ बाङ्गो भइरहेछ। अब माथि नै जाने होला। हेर न हो, सबै घाइते, सफारी घाइते, सोनी गुरुङ घाइते, म त के गरौँ? त्यही कतिसम्म दुख्छ यो घाउ अब।
दुखेको क्या मलाई यहाँ अरू कहाँ दुखेको भएन,
होइन नङमा ठोकेन, मासुमा ठोक्यो, मासु दुख्यो।
यत्रो झन्।
अनि त्यस्तै हुन्छ नि त्यसको। ल ए आँप खाउँ ए साथीभाइहरू, मिठो छैन भनेर भन्दिनँ म। मालदा आँप खाउँ, मालदा। अनि म चाहिँ आज गुन्द्रुक पकाएर चट्ट खाने भनेको थिएँ, तर लुगा बटरे गाईको शुद्ध घिउ है यो चाहिँ, धेरै खानु हुँदैन। घिउ धेरै खाँदा छेरपाटो लाग्छ गाइस, त्यही भएर धेरै खानु हुँदैन, तर थोरै खानुपर्छ। हेलो गाइस, अब चाहिँ म चाहिँ आज चाहिँ गुन्द्रुक पकाएको नि त है। अनि गुन्द्रुक कस्तो क्या, मेरो त पेट अघि त्यो खाना पकाउँदा पकाउँदै त्यो उयो खाएकोले गर्दाखेरि पेट ढाडियो। अनि गुन्द्रुक र भात एकदम मजाले समसम खानु भन्ने भन्दै चाहिँ मैले चाहिँ बनाएको थिएँ नि त। अहिले आएर चाहिँ मलाई खानु मन लागेन, तर पनि अलिकति चाहिँ म खान्छु तपाईँहरूको सामने साथीहरू। ल अब चट्ट लगाएर म गुन्द्रुकको भात, ए गुन्द्रुक र भात चाहिँ तर म हातले खान ला आज, मलाई अल्छी लागिरहेको छ, त्यो दही पनि हालेर खाइदिनु पर्यो भन्ने लाग्यो है। चट्ट लगाएर ल हेर्नु ल गुन्द्रुक। यो चाहिँ पाडे सागको गुन्द्रुक मात्र भएको है।
चाहिँ खाएको होइन त्यस्तो साह्रो साथीहरू, मासु चाहिँ होइन, तर मलाई चाहिँ यस्तै चिज चाहिँ मिठो लाग्छ है। चम्चीसँग कसरी खानु त नि होइन, खुर्सानी यहीँ छ ल। भाँडा बज्यो गाइस, भाँडा बज्यो, सकेको सङ्केत भनेर भन्दिनँ म। दही लगाएर त नि झनै मिठो हुँदो रहेछ है। प्याज चाहिँ गाइस पिरो, खानु सक्दिनँ म। खोर्सानी मात्रै पिरो छ गाइस, अनि सकिन्छ। ल फाइनली मैले चाहिँ खाइसकेको छु। अनि सो कस्तो लाग्यो साथीहरू? आज चाहिँ मैले भ्लगहरू पनि त्यति साह्रो बनाइनँ है, एकछिन वाकिङ गरेँ, बिहान घिउ यस्तो बनाएँ, कामहरू चाहिँ गरेँ, तर मैले भ्लग बनाइनँ है। आज बनाएको मैले घिउ अनि गुन्द्रुकको झोलसँग भात खाएको छु। कस्तो लाग्यो साथीहरू? एकदम मिठो भयो। आज चाहिँ वाकिङ गएर आएर अनि मेरो भाउजूले चाहिँ तलै खाऊँ न त तिमी र म खाना भन्दै थियो, भदै पनि घरमा थिएन। अनि म चाहिँ फेरि खानु एकदमै मन नै परेको थिएन क्या, त्यो भएर चाहिँ अनि मैले नखाने म त भनेर भने। अनि घरमा आएँ, अनि त्यहाँ बादमा त अनि फेरि सोचेँ अरे मैले गुन्द्रुक पकाएँ, घिउ बनाएँ, अनि त्यो त खाएर त देखाउनु पऱ्यो नि त साथीभाइहरूलाई। त्यो भएर चाहिँ मैले अलिकति चट्ट लगाएर बोटकोमा हालेर सबकी सब खाइदिएको। ल साथीहरू कस्तो लाग्यो? ल आजलाई bye bye, next day next भ्लगमा फेरि भेट्छु। आजलाई बाई साथीहरू। All of you guys like comment share subscribe गर्नु चाहिँ नबिर्सिनु साथीहरू। All of you guys love you भन्दै आजलाई बाई बाई साथीहरू। ढक्स।